उमेरले 65 वर्ष टेकेकी सुनिता पन्त अहिले आएर कक्षा 1मा पढ्छिन्। कालिकानगर निवासी उनी बुटवलको साधना महिला विद्यालयमा कक्षा 1 को वार्षिक परीक्षा दिइरहेकी छन्। छोराछोरी र नाति नातिनीकी अभिभावक पन्तलाई अहिले पढाइमा लगम बसेको छ। घरमा बसेर जतिसुकै बेला मोबाइल हेरिरहनुभन्दा स्कुल गएर केही सिक्न उनले बेस ठानिन्। अहिले उनी अंग्रेजी, नेपाली दुवै भाषामा आफ्नो नाम लेख्न र नेपालीमा लेखिएको साइनबोर्डको राम्रोसँग पढ्न सक्ने भएकी छन्।
मलाई पढ्ने पढाइ किन जाग्यो भने यो बुढेसकालमा घर बसेर फाल्तु त्यसै मोबाइल खेलाउन भन्दा स्कुलमा आएर दुईटा कुरा पनि सिक्न पाइने, म म्याडमहरूसित कुरा सिक्न पाउने, त्यही राम्रो लागेको छ मलाई।
पहिला किन पढ्न पाउनु भएन, के भएर?
बचपनमा त पढाउनु भएन बुवा आमाहरूले, छोरा पढाउने छोरी नपढाउने।
सेतै कपाल फुलेकी 77 वर्षकी शान्ता क्षेत्रीले अहिले आएर नाम लेख्न र एबीसीडी लेख्न जानिसकेकी छन्। परिवारले स्कुल पढ्न जान्छु भन्दा सहज वातावरण मिलाइदिएपछि आफूलाई स्कुल आउनलाई सहयोग मिलेको उनी बताउँछिन्। सबैले ठूला ठूला मोबाइल चलाउँदा शान्तालाई पनि अक्षर चिन्ने रहर जागेपछि कक्षा 1मा भर्ना भएको उनको भनाइ छ।
मलाई पढ्ने रहर, घर बसेर फाल्टु कहिले उता सुत्ने, कहिले यसो कहिले उसो गर्नभन्दा यहाँ आएपछि दिदीबहिनीसित हुन्छ, कोही कुरा सिकिन्छ भन्ने आउन रहर लाग्यो।
घर पढ्न जान्छु भन्दाखेरि कसैले घरकाले नाइ नास्ति गर?
नाइ नाइ, बाबुले हस्पिटलमा काम गर्छन्, पढ्न जान्छु भन्दाखेरि पढाइ पनि बुढो र बैसाको हुन्छ र पढ्न जानु भने बुढो र बैसाको हुन्छ र पढ्न पनि जानुहोस् जानुहोस् जानुपर्छ भनेर भन्नु।
भनेको छोराछोरीको प्रेरणाले पढ्न आउनुभयो।
हजुर।
60 वर्षकी शान्ति पन्त पनि साधना स्कुलको कक्षा 1मै पढ्दैछिन्। विद्यालयमा जारी वार्षिक परीक्षाको तयारीका साथ जुटेकी उनी विद्यालयको नियमित विद्यार्थी हुन्। शिक्षकले दिएको गृहकार्य र कक्षामा नियमित पढ्छिन्।
सानोमा पढ्न पाइएन। अब भाइ बहिनी सानसाना थिए, भाइहरूले पढ्नु पर्यो, अब छोरी मान्छेलाई पढाउनु भएन। अब ठुलो भएपछि घरमा गइयो, बच्चा बच्ची भए, सासु ससुरा हेर्न पर्यो, सबै हुर्किएपछि अहिले पढ्ने इच्छा थियो, अहिले पढ्न आएछु। मलाई
पढ्ने रहर साधनाले पुरा गरिदियो।
साधनाले पुरा गर्ने छ, गरिदिइराख्नु भएको छ, सबै राम्रो छ, अलिअलि सिकिया छ नाम लेख्न।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बाल्यकालमा पढाइबाट वञ्चित महिलाहरू जीवनको उत्तरार्धमा औपचारिक अध्ययनलाई निरन्तरता दिइरहेका छन्। उनीहरू कोही हजुरआमा बनिसकेका छन् भने कोही आमा हुन्। सानो उमेरमा अक्षर चिन्नै नपाएका, बिहेबारी लगायतका कारण पढाइमा बीचमै छाडेका र बुटवल आसपासका आमाहरूका लागि साधना महिला विद्यालय अहिले सिकाई र अपुरो पढाइ पूरा गर्ने केन्द्र बनेको छ। घर नजिकै महिला विद्यालय खुलेपछि आमा मात्रै होइन, हजुरआमा बनेकी निरक्षर पनि पढ्न गएका छन्। घरायसी समस्या र आफ्नै कारण पढाइ छोडेका किशोरीले पुनः पढेर सफलता पनि हात पारेका छन्। केहीले जागिर र व्यवसाय समेत गर्न थालेका छन्। निरक्षरता र अपुरो शिक्षाले महिला विभेद भएको देखेपछि यस क्षेत्रका शिक्षा प्रेमीहरूको पहलमा शिक्षाबाट महिला सशक्तिकरण गर्न 18 वर्षअघि साधना महिला विद्यालय स्थापना भएको हो।
अब यो विद्यालय निःशर्त रूपमा महिला विद्यालय भएको कारणले महिलाहरू मात्रै भर्ना हुने हो र अहिले हाम्रो भर्ना सङ्ख्या र परीक्षा दिइराखेको अवस्था देख्दा ठिकै छ, त्यस्तो कमजोर अवस्थामा छैन। परीक्षा दिने विद्यार्थीहरू प्रशस्तै हुनुहुन्छ र पनि अझै पनि हामीले यसलाई अझै राम्रो बनाउन र अझै यसलाई गुणस्तरीय वृद्धि गर्नका लागि र सङ्ख्यात्मक वृद्धि गर्नका लागि अब परीक्षा दिँदै हुनुहुन्छ। परीक्षापछि यी विद्यार्थीहरू सबैलाई विद्यालय नछोड्नुहोस् है, तपाईँहरूको उमेरले नेटो काटे पनि तपाईँहरूले छोड्न हुँदैन, त्यसर्थ तपाईँहरू सबै भर्ना हुन आउनुपर्छ भनेर पनि हामी बार बार क्लासमा अनि कार्यक्रमहरू राखेर बार बार भन्ने गरेका छौँ। त्यसका साथसाथै अझै हामी थप बलका लागि अथवा थप सङ्ख्या वृद्धि गर्नका लागि हामी घर दैलो गर्छौँ। जस्तै यहाँ वरिपरिको जुन हामी यहाँ बसे वरिपरिको भूगोल छ त्यो भूगोलमा हामी घर दैलो गर्छौँ। त्यस्तै हाम्रा विद्यार्थी सङ्ख्या कहाँ बढी हुनुहुन्छ त्यो ठाउँमा हामी घर दैलो गर्छौँ र हामी विद्यार्थीहरूलाई को नपढिकन बसेको छ त्यहाँ कसरी हुन्छ, फोन मार्फत हुन्छ कि उहाँहरूलाई भेटेर हुन्छ कि विद्यालय आउनुहोस् भनेर प्रेरणा दिनको लागि हामी जाने गर्छौँ।
27 महिलाहरूलाई कक्षा 6 बाट पढाउन सुरु गरेको स्कुल अहिले मावि सामुदायिक विद्यालय बनेको छ। अहिले कक्षा 1 देखि 10 सम्म पढाइ हुने विद्यालयमा 262 जना विद्यार्थी छन्, जसमध्ये 70% शिक्षाबाट वञ्चित महिलाहरू छन्। 2 जना प्राविको मात्र स्थायी दरबन्दी रहेको स्कुलमा अहिले 13 जना शिक्षक कर्मचारी कार्यरत छन्। विद्यालयमा महिलाको आकर्षण बढेपछि विद्यालयले आफ्नै सुविधा सम्पन्न 3 तले नयाँ भवन बनाएको छ। बुटवल उपमहानगरपालिकाले उपलब्ध गराएको जग्गामा भवन बनाउन स्थानीय निकाय, संसद विकास कोष लगायतले सहयोग गरेका छन्। विद्यालयमा पढ्दा शुल्क तिर्नु पर्दैन। विद्यार्थीलाई खाजा पनि खुवाउने गरेको छ। छात्रालाई निशुल्क सेनेटरी प्याड पनि विद्यालयले उपलब्ध गराउँछ। बुटवल उपमहानगरपालिकाले वार्षिक 10 लाख, धार्मिक तथा वैकल्पिक शिक्षामा आउने 18 लाख रुपैयाँले विद्यालयको खर्च चलिरहेको छ। स्कुलले अभिभावकबाट सहयोग पनि लिने गरेको छ। महिलाहरूले कम्प्युटर शिक्षा पनि लिइरहेका छन्। यो सामग्री लोकान्तर.कमका लागि लुम्बिनी संवाददाता प्रकाश आचार्यले तयार पारेका हुन्।